दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी फेरि सरकारमा हुने यति बेला तयारी चलेको चर्चा सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएर करिब एक महिनामा सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फेरि सरकारमा जाने गृह कार्य सुरु गरेको छ। सरकारलाई दिएको समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको रासपा फेरि सरकारमा सहभागी हुन लागेको हो। रासपाको पार्टी पदाधिकारी र संसदीय दलको बैठकमा अधिकांश नेताहरूको राय सरकारमा सहभागी हुनै पर्ने रहेको रासपा निकट स्रोत बताउँछ। प्रधानमन्त्री प्रचण्डले पनि रासपालाई सरकारमा सहभागी हुन आग्रह गरिरहेको उनी निकट स्रोतको दावी रहेको छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्डले रासपालाई गृह र श्रम मन्त्रालय दिन तयार भएको पनि बताइएको छ। तर रासपाको कानुन वा स्वास्थ्य मन्त्रालयको नेतृत्व पनि पाउनुपर्ने अडान रहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले पनि रासपा र प्रचण्डबीच सरकारमा सहभागी हुने विषयमा संवाद भइरहेको बताए। उनले मन्त्रालयको भागवण्डामा कुरा नमिलेको समेत खुलासा गरेका छन्। अहिले सरकारको तीव्र आलोचना गरिरहेको रासपा सरकारमा सहभागी भएपछि उसले यही सरकारलाई राम्रो र राम राज्य ठान्ने नेता दाहालको दावी रहेको छ। उनी भन्छन्, उहाँ रासपाहरू पाए गइहाल्नुहुन्छ, बहस छलफल चलिरहेको छ, कुरा नमिलेको मन्त्रालयमा हो, मन्त्रालय मिल्ने बित्तिकै यो सरकार राम राज्य भइहाल्छ, उनले यस्तो बताएका छन्। यसैबीच यता सांसद रवि लामिछानेले फास्ट ट्र्याक निर्माणको गति कछुवा ट्र्याकमा अघि बढेको बताएका छन्। बुधबार राज्य व्यवस्था समितिको बैठकमा बोल्दै सांसद लामिछानेले नेपाली सेनाले पेश गरेको रिपोर्टप्रति असन्तुष्टि जनाउँदै सो कुरा बताएका हुन्। सांसद लामिछानेले राज्यले सोचेको सेनाको परिकल्पना र भूमिकाबारे हामी गम्भीर छौँ, तर ठेक्कापट्टाबारे निर्मम भएर छलफल गर्नुपर्छ। अहिले सेनाले पेश गरेको रिपोर्ट हेर्दा फास्ट ट्र्याक होइन, चिप्ले किरा ट्र्याक वा कछुवा ट्र्याक भन्नुपर्छ भन्दै उनले टिप्पणी गरेका थिए। उनले फास्ट ट्र्याक निर्माण गर्दा प्राचीन सहर खोकना मास्न नहुने समेत जोड दिएका हुन्। लामिछानेले भने परामर्श खर्च 1 अर्ब खर्च भएको रहेछ। खोकना उपत्यकाको प्राचीन सहर हो, मास्नु हुँदैन भन्ने हो, अर्को विकल्प पनि खोज्ने पो हो कि, उनले यस्तो बताएका छन्। साथै उनले सेनाको आफ्नै क्षमता 22 किलोमिटर सडक मात्रै खोल्ने देखिएको बताउँदै बाँकी अरू कम्पनीलाई दिएको पनि बताएका छन्। यसरी हेर्दा मूल ठेकेदार सेना र अन्य कम्पनी उप ठेकेदार भएको देखियो। उनले भने सेनाको रिपोर्ट हेर्दा ट्रान्सफर्मर जडानमा प्राधिकरणलाई 18 करोड तिरेको देखिएको, तर महालेखाले यो खर्च सम्बन्धितलाई नै तिराउने भनेको बताएका हुन्। सांसद लामिछानेले सेनाकोलाई विवादमा ल्याउन भने नहुने बताएका हुन्। उनले सेनाको काम कारबाहीको छानबिनमा अन्य निकायको हात नहुने भएकाले बढी आर्थिक चलखेल भएको हुन सक्ने दावी गरेका छन्। उनले भने तर आर्थिक चलखेल गर्न सजिलो हुन्छ भनेर यस्ता ठूला आयोजना सेनालै दिएको हो। सेनामा हुने अनियमितता सैनिक ऐन अनुसार हुने रहेछ, तर अख्तियार सतर्कता केन्द्रले हेर्न नपाउने रहेछ। सेना आफ्नै भ्रष्टाचार छानबिन गर्ने भएपछि ठूला भ्रष्टाचारको ढाकछोप भएको हो कि भन्दै लामिछानेले प्रश्न गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद हेरफेर गर्ने तयारीमा जुटेका छन्। मन्त्री परिषद हेरफेर गर्नुअघि उनले सत्तारूढ दलका शीर्ष नेतासँग परामर्श समेत थालेका छन्। कार्य सम्पादनमा मन्त्रीहरूको काम सन्तोषजनक नपाएका प्रधानमन्त्री प्रचण्ड मन्त्रीहरूको काममा भोटमा सत्तारूढ दलका साथै सर्वसाधारणबाट समेत आलोचना हुन थालेपछि मन्त्री परिषद हेरफेर गर्ने निष्कर्षमा पुगेका हुन्। प्रधानमन्त्री नियुक्त भएको एक वर्ष पुग्दै गर्दा आगामी वर्ष सरकारको कामलाई प्रभावकारी बनाउन मन्त्री परिषद हेरफेरको तयारी भइरहेको बालुवाटार स्रोतको दावी रहेको छ। कार्य सम्पादन मूल्याङ्कन अनुसार बितेको एक वर्षमा केही मन्त्रीको रिपोर्ट कार्ड निकै कमजोर देखिएको समीक्षासँगै प्रधानमन्त्री प्रचण्डले दोस्रो वर्षको सुरुवात नयाँ मन्त्रीबाट गर्न खोजेका हुन्। मन्त्री परिषद हेरफेर हुन लागेको संकेत समेत प्रधानमन्त्री प्रचण्डले एक सार्वजनिक कार्यक्रम मार्फत गरिसकेका छन्। गत सोमबार ललितपुर महानगरपालिकाको स्थापना दिवस समारोहमा प्रधानमन्त्री प्रचण्डले अबको एक वर्ष फरक ढङ्गले काम गर्न चाहेको बताएका थिए। एक वर्षपछि अर्को ढङ्गले काम गर्न चाहन्छु, प्रदेश र स्थानीय तहलाई बलियो बनाउन चाहन्छु, बनाउनका लागि मैले फरक ढङ्गले काम गर्न लागेको हुँ, प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका थिए। गत मङ्सिर 19मा सार्वजनिक भएको सरकारको 3 महिनाको प्रतिवेदनले सरकारको प्रगति निकै कमजोर देखिएको छ। विभिन्न मन्त्रालयबाट हुनुपर्ने काम सन्तोषजनक नभेटिएपछि मन्त्री सचिव सहितकै बैठकमा प्रधानमन्त्री प्रचण्डले असन्तुष्टि व्यक्त गरेका थिए। तर मन्त्रीहरूको समेत आफ्नो छुट्टै छुट्टै गुनासो रहेको छ। प्रधानमन्त्री कार्यालयबाटै सहयोग नपाएको, प्रचण्डका सचिवालयका मान्छे मन्त्रालयमै आएर असहयोग गर्नुका साथै आफ्ना स्वार्थ अनुसारका काम गराउन खोज्ने, गठबन्धन सरकार भए पनि एकल बहुमत जस्तो गर्न खोज्ने लगायतका विभिन्न गुनासो मन्त्रीहरूको रहेको छ। बुधबार गरेको एउटा भाषणका कारण सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको सर्वत्र आलोचना भएको छ। काठमाडौँमा बुधबार आयोजित उपत्यका व्यापी संयुक्त वृहत क्रिस्टम महोत्सव 2080 कार्यक्रममा उनले गरेको भाषण विवादित बनेको हो। मन्त्री भएदेखि नै विभिन्न स्टन्टबाजी देखाउँदै आएका मन्त्री किराँतीका यसअघिका भाषण विवादित बन्दै आएका थिए। कामभन्दा बढी आत्मप्रचारमा लागेको भन्दै उनको चर्को आलोचना हुँदै आएको थियो। बुधबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित क्रिस्चियन धर्मावलम्बीको कार्यक्रममा बोल्दै उनले भनेका छन्, क्रिस्चियन नमान्नु भनेको संविधान नमान्नु हो। संविधान नमान्नेलाई हतकडी लगाउनुपर्छ। 2078को जनगणनामा 10वटा धर्म थपिएको र 3 करोड जनसङ्ख्यामा लाखौंको सङ्ख्यामा क्रिस्चियन बनेको उनको दावी रहेको छ। उनको सो दावी सही गलत के हो तथ्याङ्कले देखाउला, तर सामाजिक सञ्जालमा उनको आलोचना भने लाखौंले गरेका छन्। राम्रो काम गर्दा गर्दै सरकारमाथि आक्रमण भएको भन्दै नेतृत्वलाई गाली र बदनाम गर्नु गणतन्त्र मास्नु भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सो कार्यक्रम उद्घाटन गरेको भन्दै उनको पनि चर्को आलोचना भएको छ। मन्त्री र प्रधानमन्त्री मात्रै होइन, सो कार्यक्रममा साङ्गीतिक प्रस्तुति दिएका कलाकारहरूलाई पनि सामाजिक सञ्जालमा गाली बर्सिएको छ। उक्त कार्यक्रममा गायक आनन्द कार्की, गायिका कुन्ती मोक्तान, जनक ताम्राकार, राजेश राई लगायतका कलाकार सहभागी भएका थिए। हिजै मन्त्री किराँतीले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशनमा पत्रकार लक्ष्मी पुनलाई नियुक्त गरेका थिए। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा गैर हिन्दूलाई नियुक्त गरेको भन्दै सो नियुक्तिको पनि विरोध भएको छ। कोइलालीको गौरी फान्टा नाकाबाट भित्रिएका दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ। निरन्तर कोरोना परीक्षण भइरहेको नाकामा करिब 6 महिनापछि संक्रमण पुष्टि भएको त्रिनगरमा स्थापना गरिएको हेल्थ डेस्क प्रमुख गणेश साउदले जानकारी दिएका छन्। उनका अनुसार मंगलबार र बुधबार एक एक जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबार बेङ्गलोरबाट आएकी महिला तथा बुधबार चेन्नाईबाट आएका पुरुषमा संक्रमण पुष्टि भएको हो। मंगलबार संक्रमण पुष्टि भएपछि कञ्चनपुर आइभीआरडीकी एक महिला हुन् भने बुधबार कोरोना पुष्टि भएका धनगढी 11का पुरुष हुन्। अहिले उनीहरू दुवैको स्वास्थ्य सामान्य रहेको छ। पछिल्लो समय भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट JN.1 भेटिएपछि नेपालमा पनि त्यो भित्रिन सक्ने खतरा बढेको छ। विश्व स्वास्थ्य संगठनले मंगलबार कोभिड-19को नयाँ variant JN.1 variant of interest पुष्टि भएको जनाएको छ। समाचार एजेन्सी रोएस्टका अनुसार कोभिड-19का अन्य उपप्रजाति तुलनामा यसले मानव शरीरको रोग प्रतिरोधी क्षमतालाई सजिलै जित्न सक्छ, तर यसबाट स्वास्थ्यमा गम्भीर खतरा भने धेरै नरहेको बताइएको छ। दुई संक्रमितहरूमा कुन भेरिएन्ट हो भन्ने विषयमा थप परीक्षण गरिने भएको छ। बुधबार मात्रै सौवा प्रदेश प्रयोगशाला मार्फत राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाइएको जनाइएको छ।